वैचारिक मतभेद र नेताहरूको व्यक्तिगत टकरावका कारण शान्ति प्रक्रियामा आएपछि माओवादी घटकमा विभाजनको लामै सिलसिला चल्यो। टुटफुटको प्रत्यक्ष असर निर्वाचनको मत परिणाममा देखिन थाल्यो। फलत 2064 सालमा सबैभन्दा ठूलो दल बन्न सफल पार्टी हाल निकै सानो आकारमा तेस्रो दलमा सीमित बनेको छ।
टुटफुट र विभाजन नेपालका कम्युनिस्ट पार्टीहरूको लागि कुनै नौलो विषय होइन। 2064 सालबाट संसदीय निर्वाचनमा प्रवेश गरेको तत्कालीन नेकपा माओवादीले त्यसयता साना ठुला गरी दर्जनौँ फुट बेहोर्यो। 10 वर्षे सशस्त्र जनयुद्धका सहयात्रीहरू तितरबितर भए। पार्टी पटक पटकको विभाजनले छेद विच्छेद बन्यो र त्यसको प्रत्यक्ष असर चुनावी परिणाममा देखियो। फलत पहिलो संविधान सभा चुनावमा 31 लाखभन्दा बढी मतका साथ देशकै सबैभन्दा ठुलो शक्ति बनेको माओवादी केन्द्र आज इतिहासको सबैभन्दा कमजोर मोडमा छ। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छरिएका माओवादीहरूलाई एक बनाउने बताउन छाडेका छैनन्। माओवादीभित्र विभाजनको मुख्य जड शान्ति प्रक्रियामा आएपछिको वैचारिक र कार्यनीतिक अस्पष्टता हो। 2065 सालमा माओवादी र एकता केन्द्रबीच एकता हुँदा असन्तुष्टि जनाउँदै नेता मातृका यादव पार्टीबाट अलग भए। 2069 सालमा मोहन वैद्य किरणले गरेको विद्रोह पार्टीका लागि पहिलो र सबैभन्दा ठुलो झड्का थियो। वैद्य समूहले प्रचण्डले क्रान्तिको धार छोडेको संसदीय भासमा फसेको आरोप लगायो। सशस्त्र सङ्घर्षबाट प्राप्त उपलब्धिलाई कसरी संस्थागत गर्ने भन्नेमा नेताहरूबीच गहिरो मतभेद देखियो। वैद्यको पार्टीबाट पनि नेत्र विक्रम चन्द विप्लवले 2070मा विभाजन गरेर छुट्टै पार्टी गठन गरे। 2079 सालमा विप्लव नेकपामा पनि विभाजन आयो। धर्मेन्द्र बास्तोलाको नेतृत्वमा नेकपा बहुमत पार्टी गठन भयो। वैद्यको पार्टीबाट 2073मा रामबहादुर थापा, मणि थापा लगायत अलग भए। यो धारको टुटफुटको सिलसिला अझै रोकिएको छैन। पार्टीका चर्चित तथा बौद्धिक नेता डाक्टर बाबुराम भट्टराईले पनि 2072 सालमा माओवादी केन्द्रबाट बाहिरिए। मूलत वैद्य, विप्लव र बाबुरामले साथ छाड्दा माओवादीलाई ठुलो क्षति भएको पाइन्छ। विभाजनको सिधा असर माओवादीको चुनावी ग्राफमा देखिन्छ। 2064मा पहिलो दल बनेको माओवादी 2070को दोस्रो संविधान सभा चुनावमा तेस्रो दलमा खुम्चियो। 2074को चुनावमा एमालेसँगको गठबन्धनले उसको साख केही जोगिए पनि 2079को चुनावमा 5 दलीय गठबन्धनको सहारा लिँदा पनि प्रत्यक्षमा 18 सिटमा सीमित हुनु उसको घट्दो जनाधारको स्पष्ट चित्र हो।
हामीले झापड खाएकै हो। तपाईँले भने जस्तो 120बाट चाहिँ 102 चाहिँ हाम्रो घट्यो नि, 18 मात्रै हो नि त अहिले त यथार्थमा। भनेपछि हामीलाई जनताले नराम्रोसित झापड हानेकै हुन्। त्यसबाट चाहिँ हामीले अहिले हाम्रो त्यो सिद्धान्तप्रतिको उसले हाम्रो काल्पनिकी, त्यसबाट दर्शन, दर्शनबाट विचार, विचारबाट सिद्धान्त, यो चाहिँ जनतासित समर्पित छ।
2064मा 31 लाखभन्दा बढी समानुपातिक मत पाएको पार्टीले 2079मा 11,75,000 मतमा चित्त बुझाउनु पर्ने बाध्यताले उसको ओह्रालो यात्राको पुष्टि गर्छ। अध्यक्ष प्रचण्डले बारम्बार माओवादी घटकहरूलाई एक बनाउने बताउँदै आए पनि उनको व्यवहार ठिक उल्टो छ। पार्टी एकताको आशले विभिन्न प्रकरणमा नजिकका बाबुराम र विप्लवलाई उनले व्यवस्था गर्दै आएका छन्। वैद्यको पार्टीसँग वैचारिक खाडल गहिरो छ। पटक पटकको विभाजन र सहकार्यको तितो अनुभवले नेताहरूबीच गहिरो अविश्वासले पनि माओवादी घटकलाई एक हुनबाट रोक्ने काम गरेको छ। साथै आन्तरिक गुटको व्यवस्थापन हुन नसक्दा आफैमा भद्रगोल अवस्थाको सामना गरिरहेको माओवादी केन्द्रले एकताको नेतृत्व लिन सक्छ भन्ने प्रश्न पनि उठेकै छ। सो पार्टीमा प्रचण्डलाई चुनौती दिँदै जनार्दन शर्माले हरेक कमिटीमा समानान्तर अभ्यास गरिरहेका छन्। वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठको गुटले निरन्तरता पाइ नै रहेको छ। यस्तो अवस्थामा उनीहरूलाई मिनिमाइज गर्न सक्ने सुनिश्चित नभएसम्म प्रचण्ड नै एकताको लागि तयार नहुने अवस्था छ। तसर्थ माओवादी एकताको नारा राजनीतिक खपतका लागि आकर्षक भए पनि यथार्थमा परिणत हुन असम्भव देखिन्छ।